गाइज हाम्रो चाहिँ यहाँ फाइनल्ली अब परालको टौवा बन्दैछ। भर्खरै यहाँ ल्याँ गाडेर रेडी भएको छ। अब अलिकति पराल ल्याएर राखेका छौँ र फेरि अब उतापट्टि छ पराल, त्यो पराल ल्याएर फेरि यहाँ सट्ट यो सुली बन्दैछ।
आइज नि यति पात पराम एक्लै हिँड्न आउने एक्लै नभएर म पनि
भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यहाँ यत्रो पराल छ, यो पराल चाहिँ हामीले सबै उता लगेर टौवा राख्दैछौँ। यो पुरै पराल लाने हो। यो चाहिँ अब यहाँ टौवा परालको टौवा हामीलाई रेडी भएको छ। अब हामीले तल तल अलिकति बटारेर राखेका छौँ। अब यो पुरा भर्दा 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 माथिसम्म पुग्छ। कहाँसम्म पुग्छ अब धेरै पराल त छैन, हेर्दै जाउँ। ल ल गाइज, अब यहाँ चाहिँ पराल पुरा
हो त्यहाँ जम्मै हुनुपर्छ नि।
सबै भोलि त गर्छन् नि के अरे जम्मै के अरे
पराल उठाएर औँला औँलामा लानुपर्ने हुन्छ।
गर्ने नि जम्मै।
भोलि सबै गर्ने भोलि गर्नु त
यो पराल सबैजना उठायो।
उल्टो म त भाइरल हुनु तानिरहेको कि नै नि आफ्नो
अलिक डल्लो पारेर लैजाऊ है।
त्यस्तो भयो कि त्यस्तो भयो कि
ले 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 मम्मी त्यसै गर्ने तिनीहरूले तोडिदिएको क्या।
किन?
घुम्नुपर्छ घुम्नुपर्छ मात्रै गरेर।
के गर्ने र?
यहाँ घुम्नु पर्छ, यहाँ घुम्नु पर्छ। गलगटमै पहिले पहिले ऊ गयो त।
ए टौवा
मुनि आएको माथि ठोकिन्छ, मुनिपट्टि गएर ल्याएर मैले अहिले
यो तलबाट फेरि थुतेर माथि हाल्ने हो।
चिल्लो पुरा चाहिँ गोलो गरेर हुन्छ गराउने हो।
ए
झन् झन् लाग्दैन मिसिन त। त्यो काठ उता फालिदियो नि।
होइन राख्ने
कसरी त
अब त्यो बेताले दुई बनाउने बनाउने तिमी उल्टो ड्याम ड्याम राख्दै राख्दै जाने हो लाइन उल्टो अहिले घाँस बाँधेर लाने मुठो। फेरि आइसक्यो। खाना खानुहोस् जानु।
धेरै छैन, अब सकियो, यहाँ सकियो। अब चाहिँ उहाँ छ जोड्ने र
त्यो जग्गा नि सुन्न।
अलि यति भइसक्यो भएको छ, यति बाँकी छ। अब यो टौवा बनाएर सकिएको छ। लास्टमा फाइनलमा चाहिँ र लट्ठीले हान्नुपर्ने हुन्छ र त्यस पछाडि चाहिँ अझै पनि छ बाँकी, एउटा खेतको बाँकी छ।
50% चप्पलले त
अब यो बनाइसके पछाडि बल्ल
यति दिएको यति हालिहाल्यो धेरै थोरै कम भयो किन हुन्छ।
चाहिँ भ्याइएको छ टौवा बनाएर। भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो भने लाइक कमेन्ट गर्न नबिर्सनु होला। धन्यवाद।